सबैभन्दा पहिला नट यसरी लगाएपछि चाहिँ यसलाई एक साइडको लागि माथिपट्टिबाट लाने अनि मुनिपट्टिबाट ल्याउने, अनि यसलाई टाइट बनायो भने राम्रो हुन्छ। यो सुरुमा लुज हुन्छ, यो चाहिँ मैले मोटो लिएको छु प्लास्टिकको, त्यो भएर यस्तो भयो। यो नट सिक्नको लागि मात्रै हुन्छ। खासमा मिमिक्री हामीले झुमर बनाउन स्टार्ट गर्दाखेरि चाहिँ झुमर चाहिँ हामीले रिङबाट सुरु गरेको हुन्छौँ। त्यो चाहिँ हामीले यो राख्यौँ अनि एउटालाई माथिबाट लगेर निकाल्यौँ भने चाहिँ फेरि यो राइट साइड, अब त हजुरहरूले कताबाट भिडियो हेर्नुहुन्छ भन्ने कुरा हो, मेरो चाहिँ यो राइट साइड परेको छ। यो राइट साइडकोलाई फेरि माथिपट्टिबाट लाने अनि फेरि मुनिपट्टिबाट ल्याउने। यही क्रम एउटा डिजाइनको नट यसरी पनि बस्छ है। हेर्दै जानु, अब म फटाफट गर्छु, यो नभनिकनै याद गर्नुभयो होला। जतापट्टिको लगे पनि तपाईँले स्टार्ट गर्दाखेरि गरेकोलाई चाहिँ माथिबाट लाने, मुनिबाट निकाल्ने अनि यसलाई कस्ने। सबैभन्दा यसमा चाहिँ हामीले ध्यान दिनु गाह्रो छैन भन्ने लाग्दा फेरि पनि गाह्रो छैन, सजिलो छ, तर यो छुट्टिनुपर्छ क्या। कति बेला कति बेला हामी कन्फ्युज हुन्छौँ, मै पनि कन्फ्युज हुन्छु यो कुन लेफ्ट थियो कुन राइट थियो भनेर। अनि यो गर्दै जानुभयो। ल अब यति गरेपछि यो डिजाइन देखिन थाल्यो है। स्टार्टिङमै देखिएन, तर अलिक पछि भएपछि तपाईँको यस्तो हुन्छ यो स्टेप। अब अर्को डिजाइन गरौँ। अब अघि हामीले एउटा डोरीको सिकाएको थियौँ भने अब हामी अर्को डोरीको गर्छौँ है। दुईवटा डोरीको, दुईवटा मिमिक्रीमा दुईवटा एकैचोटि नट लाउनको लागि दुईवटा सेम अघि लिए जस्तै एक्स्ट्रा लिने, अनि त्यसपछि फर्स्टमा यो एक साइडकोलाई लिने, यसलाई यता ल्याउने, अनि त्यसपछि यसलाई माथिपट्टिबाट लाने, यसरी यो माथिपट्टिबाट लगेर यसलाई मुनिपट्टिबाट ल्याउने। एक स्टेपमा यसरी बस्छ। बसेपछि यो नट देखिन्न खासै। अब फेरि यसलाई अघिकै जसरी लिने अनि अर्को स्टेपमा पनि लग्ने, तान्ने, अर्को स्टेपमा ताने चाहिँ यस्तो देखिन्छ। अनि यो चाहिँ खासमा एउटा दुईवटा हामीले दुईवटा धागो डोरी ल्याएको छौँ। यो दुईवटा डोरी लिएको चाहिँ यो बुट्टाको लागि भएको हुनाले अब यो यत्तिकै यो समातेकोलाई समातिरहने एउटा हातले, अर्को हातले यतापट्टिको एउटा लिने। यो एकैचोटि यो कसिन्न, यो मोटो भएको हुनाले नकसेको हो, हामीले डोरीमा गर्दा कसिन्छ। फेरि यसलाई नै लिने र अघिकै जसरी एकपटक तलबाट लाने, एउटा नट बस्छ, यो दह्रो देखिन्न। अनि फेरि यसलाई अर्को पटक माथिबाटै लाने, यसै गरी माथिपट्टिबाट कटाउने, तलपट्टिबाट लिने, अर्को पनि नट बस्यो। अब यो टाइट हुन्छ है। फेरि यसलाई अघिकै जस्तो लिने। अब हामीले यो समाइरहेको छौँ, यो दुईवटा सक्यो भने चाहिँ अब अर्कोलाई पनि लिने है। अघि राम्रोसँग देख्नु भएको छैन जस्तो लागिरहेको। यसलाई यो तलैपट्टि छ, यो माथि नै छ भने चाहिँ यसलाई लिएपछि यो डोरीलाई पनि फेरि माथिबाटै कटाउने कि, माथिबाट कटाएर मुनिबाट यो कटेको यो स्पेसबाट यहाँबाट यो डोरी तान्नुहोस् अनि यसलाई टाइट गरिदिनुहोस्। फेरि अघि जुन प्रोसेस गरेको यसलाई माथिबाट लानुहोस् अनि यसलाई मुनिबाट तान्नुहोस्। अब यो स्पेस बस्यो। यो चाहिँ प्राय झुमर स्टार्टिङ भन्दा नि तलको फेजमा हुन्छ है। माथि स्टार्टिङ गर्दाखेरि भन्दा यसलाई बुट्टा राखेन। अब यस्तै गरी अब अहिले दुईटामा गरियो, तर धेरै गरियो भने चाहिँ अब जतिवटा छ एउटा सुरुको लिएर यो छौन्जेलसम्म यस्तै गरी थप्दै जाने। अनि अब तपाईँ कुन डिजाइन दिनुहुन्छ भन्दा सजिलो सबैभन्दा पहिला हामीले नट कस्न सिकेका हौँ, अहिले हामी सिक्दैछौँ, त्यो भएको हुनाले यसलाई यतापट्टि लगाउँ है। अब यसको बुटै मात्रै बनाउनका लागि यो यस्तो भयो, यो सिधाको सिधा छ। अब यसैलाई मात्रै कोल्ट्याउने हो हामीले। यतापट्टि यसलाई तान्ने, यसलाई यतापट्टिबाट लाने अनि यतापट्टिबाट फेरि निकाल्ने। यो फर्स्ट स्टेपमा यसको देखिन्न, फेरि यसलाई यतैबाट लाने अनि अघिकै जस्तै माथिबाट लाने अनि बिचबाट भान्ने। यो नयाँ डिजाइन निस्क्यो। अब यसलाई पनि सेम, अब जे गऱ्यौँ त्यसैलाई दोहोऱ्याउँदै जाने, यस्तो गर्ने, सरी माथिबाटै लाने यसलाई, मुनिबाट तान्ने। यता बस्यो। फेरि यसलाई यस्तो गर्ने, माथिबाट लाने, तलबाट तान्ने। त्यो चाहिँ बेला बेला लुज हुन्छ। अनि जब एउटा घर बस्छ, एउटा घरमा बुट्टा देखिँदैन, दोस्रो घरमा कसिन्छ, बुट्टा देखिन्छ। यस्तो भयो। अब यस्तै गर्दै जाने, हामीलाई कतिसम्म चाहिन्छ त्यतिसम्म। हामीले सुरुमा अघि पनि यस्तो गरेको थियौँ, यसलाई माथिबाट लगाएको थियौँ, मुनिबाट तानेको थियौँ। अब माथि फर्स्ट स्टेपमा जे गरेको थियौँ त्यही यसलाई तनक्क पार्ने, यसलाई यहाँ राख्ने, अनि फेरि अब यसलाई माथिबाट लाने, मुनिबाट तान्ने। अब फेरि यसलाई पनि त्यस्तै गर्ने, माथिबाट लाने, मुनिबाट तान्ने, फेरि यसलाई माथिबाटै लाने, मुनिबाट तान्ने। अब सुरुमा गाह्रो गाह्रै हुन्छ, तर हात बसिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ, तर कन्फ्युज चाहिँ हुन्छ है। अलि टाइम तपाईँहरूले ध्यान दिएर एकछिन डोरी हेर्ने लिने गर्नुपर्छ। यो यस्तो बुट्टामा आयो। अब यसै गर्दै जाने, धेरैको बनाउने कि थोरैको बनाउने कि त्यो आफूमा भर परेर उ गरेर लिँदै जाने। चारवटा सेम बाँध्ने प्रोसेस एउटै हो। मैले त्यो पाइप मोटो भयो भनेर कुरुस लिएँ, काँटामा गर्न थालेको छु। अनि यो दुईवटा स्टेपको लागि दुईवटालाई लिनु भएपछि यसलाई यताबाट लानुहोस् अनि यसलाई यता मुनिपट्टिबाट ल्याएर यताबाट कटाउनुहोस्। तपाईँले झुम्मर बनाउन राख्दा चाहिँ झुम्मर हामीले रिङमा बनाइरहेको हुन्छौँ। रिङमा बनाइरहेको हुँदाखेरि चाहिँ सजिलो हुन्छ। रिङमा भएको कारणले गर्दा रिङलाई चाहिँ एउटा सानो ठुलो खालको सेफ्टी पिनले दह्रो कपडाहरूमा पहिला च्याप्नुपर्छ, त्यो भयो भने अडिन सजिलो हुन्छ भन्ने हो। अब त्यो गरेपछि यसलाई माथिपट्टिबाट लिनुहोस् अनि फेरि यतापट्टिको डोरीलाई अघिकै प्रोसेसमा यताबाट लिनुभयो हुन्छ। हेर्नुहोस् त, अब सेम गर्दै जानुहोस्। यसलाई यस्तो गर्नुहोस्, यसलाई फेरि यतैबाट गर्नुहोस् अनि यसलाई कटाउनुहोस् अनि फेरि यसलाई लिनुहोस्। अनि अब यो पनि सेम प्रोसेस गर्ने है। यसलाई यस्तै गर्ने, यो माथिबाट लानुभयो लाने, अनि यो छेउकोलाई निकाल्ने, अनि यसलाई यो लिएको धागोभन्दा मुनिपट्टिबाट तर फेरि माथि ल्याएर त्यसलाई कसेर समातेर अनि यसलाई कसिदिने। यो कस्दाखेरि चाहिँ यो डोरी पनि तानियो भने दह्रो गरी बस्छ तपाईँको। यो नजिकै भएपछि यो मैले नट कस्न देखाएको हुनाले यो यस्तो टाढा टाढा भएर भयो, अहिले फेरि नजिकमै लिइहाल्छौँ। अनि फेरि अब यो भयो अघिकै प्रोसेसमा गर्ने, यसलाई यस्तो गर्ने, यसलाई यता ल्याउने, फेरि सेम हामीले उता अघि जस्तो गरेको थियौँ त्यस्तै गरी यसलाई तलबाट लग्ने अनि कस्ने। दुई दुईवटा नट है। तर कस्तो हुन्छ भने तपाईँको दुई दुईवटा नटमा चाहिँ छोटो छोटो त्यो पनि देखिन्छ, तर त्यो चाहिँ एकदम पछि देखिन्छ है डिजाइन भनेर, तर सुरुमै देखिन्न। कसरी लाइन्छ भने डिजाइन निकाल्नको लागि हो है यो। फेरि यो पनि झुमरको लागि सँगसँगै यो चाहिँ तपाईँले ठुलो खालको मिमिक्री लिनुभयो भने झोलुङ्गोहरूको लागि पनि भन्छ है। झोलुङ्गो बनाउन सकियो, झोलुङ्गो सँगसँगै जे पनि बनाउन सकियो। अब आफ्नो अनुसारको तपाईँलाई के मनपर्छ भन्ने कुराले पनि इफेक्ट गर्यो। अनि सेम प्रोसेसमा यो बिचको दुईवटा लिने अनि यो छेउछेउको दुईवटाबाट यसलाई माथिबाट कटाउने अनि यसलाई कस्ने। अब कहिलेकाहीँ यो डोरी यताउता पर्छ, यसलाई चाहिँ मिलाउँदा हुन्छ। एक दुई स्टेप जाउन्जेल हो अप्ठ्यारो हुने, अनि फेरि एक दुई स्टेप गइसकेपछि त एकदम सजिलो हुन्छ। यो अब यहाँ यस्तो बस्यो हेर्नु है। अब यो चाहिँ स्पेस कति राख्ने भन्ने कुरा इफेक्ट हुन्छ पर्छ है। तपाईँलाई ठुलो राम्रो लाग्छ भने यत्तिकै यहाँ धेरै नकस्नुहोस् कि। अब यो गयो, यसलाई फेरि यता लिनुहोस् अनि यसलाई यताबाट कटाउनुहोस्, अघि उताबाट कटाएकोलाई यसलाई यताबाट लिनुहोस् र फेरि कसिदिनुहोस्।
अब कस्दा चाहिँ फेरि स्पेस माथिल्लोलाई स्पेस मिलाएर कस्नुहोस्, अब कतिको स्पेस राख्ने भन्ने कुराले। अब सुरुमा मैले लगाए जस्तो टपक्क पार्नुहुन्छ कि फेरि यस्तो छोड्नुहुन्छ है। अब यो तपाईँले तलै कस्नुभयो भने यो बस्छ, यो दुईवटा पुवाल, अनि अलिकति देखिन्छ, फेरि नबस्न पनि सक्छ कि। त माथि नै टाइट गर्नुभयो भने अनि माथि पनि मिल्छ, तर एकदम त्यो बाक्लो र डोरी धेरै खर्चालु टाइम हुन्छ नि त। यो स्पेस बस्यो भने चाहिँ छिट्टैमा देखिन्छ। यो हेर्नु नट। ल, अब हामीले अघि दुईवटा चारवटा राखेर चारवटामा पनि छुट्टा छुट्टै बुट्टा तान्न सिकायौँ भने अब यो चारवटालाई चाहिँ एउटैमा तर ठुलो बुट्टा कसरी दिने भनेर सिक्छौँ है। सेम अघिकै दुईवटावाला प्रोसेसमा, तर यो एकै ठाउँमा राखेर तानिदिने, टाइट भयो। अब यसैलाई यहाँ ल्याउने अनि यसलाई तलपट्टिबाट लाने, यतापट्टिबाट तानिदिने। अब यही प्रोसेस नै गर्दै जाने हो है। अब यसलाई फेरि यता ल्याउने, यतापट्टिको यो डोरीलाई, अनि यसलाई माथिबाट कटाएर यो यत्तिकै छ, यसलाई तलपट्टिबाट यो तपाईँको एकै साइडतिर हुँदै जाँदा चाहिँ यो एउटै बन्दै जान्छ। तान्न चाहिँ बिर्सिनु भएन। अब फेरि त्यही गर्ने, यसलाई यता ल्याउने, यसलाई तलपट्टिकोबाट लाने, यता निकाल्ने, फेरि त्यही प्रोसेस, यसलाई यता ल्याउने, यस्तो गर्ने, यस्तो गर्ने। अघि हामीले चारवटामा राखेर डिजाइन गरेको थियौँ सिधावाला, तर तिन स्टेपवाला निकालेर अब हामी एउटै स्टेपमा यो दुईवटा चारवटा लिन्छौँ, फेरि डबलमा चारवटा, दुईवटा, सिङ्गलमा चारवटा। अब सेम अघिकै प्रोसेस गऱ्यौँ है हामीले। फर्स्टमा यतापट्टिको लग्यौँ अनि त्यो गऱ्यौँ। अब फेरि उतापट्टिको ल्याइदिउँ, यतैपट्टिकोलाई यसरी लग्छौँ, यही साइडकोलाई, अनि यही साइडकोलाई लगेर यतापट्टिबाट यसलाई यता निकाल्छौँ, हेर्नुहोस्। अनि अब यसलाई कस्छौँ, अनि अब फेरि त्यही गर्छौँ, यसलाई यताबाट लग्छौँ, एकै साइडकोलाई लगिरहन्छौँ, एकै साइडपट्टिबाट कसिरहन्छौँ। त्यो हुँदाखेरि चाहिँ यो अर्को खालको डिजाइन निस्किँदै जान्छ। फेरि त्यस्तै गर्छौँ। तपाईँको यस्तो हुँदै गएको, फेरि यसलाई पनि त्यस्तै गर्छौँ। अब यो यस्तो भयो। यस्तो गरेपछि अब यो सिधा होइन, यस्तै पार्छौँ अनि तलपट्टिकोलाई लिन्छौँ हामी। तलपट्टिकोलाई लिएपछि यो माथिपट्टिकोलाई यता कटाउँछौँ अनि तलपट्टिबाट फेरि कस्छौँ। तपाईँको यो यस्तै बन्दै जान्छ, बाङ्गो बाङ्गो बन्दै। हेर्नुहोस् त, यस्तो भयो, सरी, यस्तो भयो। फेरि यसलाई यहाँनिरबाट लिने, बटारिएपछि त्यसलाई सिधा बनाउने होइन, त्यसलाई बटार्दै लाने, अनि बटारिएपछि तपाईँको आफ्नो साइडपट्टिबाट जुन पर्छ त्यसलाई लिने।
अनि तपाईले चाहिँ यो जति नजिकबाट बटारेर लिनुहुन्छ त्यति मोटो पनि हुन्छ, त्यति ऊ पनि बस्छ बुट्टा। अब यसलाई हामीले बटारेर अहिले अब यस्तो भइसक्यो, यसलाई नबटार्ने, अझै यत्तिकै गर्दै गयौँ भने यो अलिक तल स्टेपबाट बटारिन्छ कि। अनि यसलाई चाहिँ अलि माथिबाटै बटार्नु छ भने फेरि यसलाई घुमाइदिइहाल्ने, यसो गरेर तपाईँको यस्तो बुट्टा देखिन्छ। यो सिधा हुँदा यस्तो हुन्छ, तर यो बटारिँदै गएपछि यस्तो डिजाइन हुँदै गयो।
एकछिन।
यत्तिकै यस्तो गरेर यसलाई स्वाट्ट तान्ने, यहाँ मुनिबाट यसलाई लाने। माथिको चाहिँ टाइट थियो यो दुइटा, भने चाहिँ यसलाई लुज लुज यत्तिको छोड्ने, कतिको लुज छोड्नु आफूलाई मन लाग्छ त्यो अनुसारको छोडेर यो दुइटालाई टाइट गर्ने। अनि यस्तो गरेपछि यो यस्तो बस्छ थुङ्गा। अब फेरि सेम सेम टु सेम, अनि फेरि यता लाने, यता माथिपट्टिबाट तल निकाल्ने। अब चाहिँ फेरि यो कुरा याद राख्नुपर्छ कि हामीले अघि कति छोडेका थियौँ त्यो स्पेस अनुसार छोड्ने यो, नत्र भने फेरि लामो छोटोवाला हुन्छ। एउटा माथिको लामो भयो, तलको छोटो भयो, यसलाई अब बराबर बनाउने। अन्दाज गर्ने, छोड्ने, लाने, ल्याउने, फेरि यसलाई यहीँ कसिदिने, फेरि माथि लाने, यसलाई तन्काउने। यो हुँदा चाहिँ एक साइडबाट यस्तो बस्यो, अर्को साइडबाट यस्तो बस्यो, यस्तै गर्दै जाने। अब यो अर्कै सेम नै प्रोसेस हुन्छ है स्टार्टिङ। अब चाहिँ लगभग त्यो डिफ्रेन्टको लागि अब बुट्टा मात्रै डिजाइन अलि तल पुगेपछि थोरै स्टेपमा फरक भन्ने हुन्छ। अब अघि नै हामीले धेरै टाइट गर्थ्यौँ, अब चाहिँ अलिक कम कम गर्ने कि लुज लुज, तर स्टेप एउटा टाइट हुन्छ भने अर्को चाहिँ फेरि लुज, एउटा लुज हुन्छ फर्स्टको भने सेकेन्डको चाहिँ टाइटै हुन्छ। अब अघि नै हामीले यो टपको माथि लगेर टाइट गरेका थियौँ, अब यो चाहिँ धेरै माथि नलगिकनको भयो कि। यहाँनिर स्पेस थोरै देखियो, यो भयो। अब सेम यो दोहोरियो, उल्टो भने मैले, यो चाहिँ यता आयो, यता यता आयो, यता आयो। अब तपाईँको यो यति गरेपछि यो अब कति लामो राख्ने भन्ने कुरामा पनि इफेक्ट हुन्छ। यो आफूले मेरो एउटा उदेर भयो जस्तो लाग्यो, म यसलाई निकाल्छु। अनि त्यो भएपछि यति गर्नु भएपछि यो दुईवटा बाँधेको छेउको दुईवटा छुट्टै छँदैछ। अब यो बिचको भाग दुईवटा लिने अनि यो अघिको यो बिचबाट यसलाई छिराइदिने। यसलाई यो चाहिँ हाम्रो उसको लागि हुन्छ कि जस्तो झुमरमा झुन्डाउने भाग हुन्छ नि, त्यो भागहरू अड्काउनको लागि यो डेमोको लागि हजुरहरूलाई देखाउनको लागि नट सिकाउनको लागि यति गरियो। अनि तपाईँको त्यो भाग भएपछि चाहिँ तपाईँको खिल कत्रो छ त्यो अनुसारको राख्न पाइयो। यस्तो गरेर फेरि उही पुरानो यसरी यो यतापट्टि आयो, यो मुनि, अनि यो दुइटालाई लिने, माथिपट्टिबाट यसलाई लिने, यसलाई तलपट्टिबाट यसरी माथिबाट थिचेर तलपट्टिबाट लाने, कस्ने यहाँ, यो कसियो यहाँ। यसरी हेरिन्छ। अब यसलाई त्यसै गरी गर्दै जाने। यस्तो खालको अब यसलाई बुटै राखे हुन्छ। यस्तै गरी बनाउने भन्दा यसको लागि चाहिँ अब डोरी धेरै लाग्ने भयो, तर राम्रो देखिने भयो है, फेरि दह्रो पनि हुने भयो भन्ने हुन्छ। अनि अब यसलाई यो नगरेर चाहिँ टुटु अलिक धेरै बनायो, लम्बाइ नै अलिक तलसम्म बनाएर यसरी लगो भने चाहिँ त्यसको लागि पनि राख्न मिल्छ। यसलाई चाहिँ अलिक ध्यान दिएर गर्नु पर्यो, अलिकति टाइम लाग्छ। अघि हामीले यो नजिक राखेर गर्थ्यौँ भने यसलाई अलिक टाढा राखेर यसलाई यस्तो गरेर घुमाएर ल्याउने, घुमाएर यो ल्याए। तपाईँको यो डोरी मासतिरपट्टिबाट घुमेर यसरी आएपछि यो अलिक माथिको टाढा टाढै होस्, ठिकै। अब कतिको स्पेस राख्दा हुन्छ भन्ने हो, धेरै नराख्दा हुन्छ, ठिकै स्पेस राख्नुहोस्। अनि यसलाई यो तलतिर छोडिदिनुहोस्, यसलाई यताबाट लानुहोस् है। यसको यो बाँधेको यहीँ छ, यसलाई यताबाट लगेर यहाँबाट तान्नुहोस्, यहाँबाट। अब यसमा पनि स्पेस कति छोड्ने भन्ने हो, आफू बराबर भयो भने राम्रो हुन्छ, दुवैतिर सजिलो। त्यो भएपछि यो तान्नु भएपछि तपाईँले यो बिचको यो भागको डोरी छ नि यतापट्टि तानिएको, यसलाई तानेर योलाई चाहिँ यहाँबाट छिराउनुहोस् माथिको। अनि यसपछि यसलाई बिस्तारै मिलाएर तान्दै जानुहोस्। अब यो ठुलो भएको छ, यो सानो टपक्क टाइट भएको छ भनेपछि यसलाई तान्नु पर्यो हामीले। यस्तो बुट्टा बस्छ। अझ यसलाई माथि नै पारौँ भन्ने हुँदा हल्का धेरै स्पेस नदिकन बनाउने हुँदाखेरि यसलाई अझै माथि पनि सार्न सकिन्छ। ल यो यस्तो भयो, यसलाई अझै तान्न सकिन्छ। यो टाइट पनि हुन्छ, टाइट सँगसँगै यसलाई सार्नु नि मिल्यो, अलिकति तलमाथि पारेर कसरी भनेर भन्नुभयो भने त अब फेरि तपाईँले यस्तै बनाउनको लागि यही गर्नुभयो हुन्छ। यताको डोरीलाई लानुहोस्, माथि जे गर्नुभयो त्यही। यो डोरीलाई बिस्तारै एक अब जत्रो स्पेसमा राख्नुभयो पनि हुन्छ है, आफूलाई सजिलो हुन्छ भन्ने भएपछि त्यति गर्ने। अनि यसलाई थोरै हदसम्म यहाँ स्पेस छोड्ने, धागोको नछोडे पनि भयो। अनि अब यो यतिमा आएर बसेपछि यसलाई यो तलपट्टि भएकोलाई एक फन्को यसको माथिबाट लाने अनि यो बिचबाट छिराउने। बिचबाट छिराउनु भयो, यो सपक्क यहाँ बसिसकेको हुनाले यसलाई पनि बिस्तारै तान्नु भयो हुन्छ। अनि यो माथिबाट छिरिसकेपछि यो तलबाट ल्याएको भाग यहाँ बचेको छ भने चाहिँ यसको मुनिपट्टिबाट यसलाई लाने। अब यसलाई टाइट गरिदिने, मिलाएर मिलाएर गर्नुहोस् न, मिलाएर गरिदिन्छु। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। अब फेरि तपाईँले यस्तै बनाउनको लागि यही गर्नुभयो हुन्छ। यताको डोरीलाई लानुहोस्, माथि जे गर्नुभयो त्यही। यो डोरीलाई बिस्तारै एक अब जत्रो स्पेसमा राख्नुभयो पनि हुन्छ है, आफूलाई सजिलो हुन्छ भन्ने भएपछि त्यति गर्ने। अनि यसलाई थोरै हदसम्म यहाँ स्पेस छोड्ने, धागोको नछोडे पनि भयो। अनि अब यो यतिमा आएर बसेपछि यसलाई यो तलपट्टि भएकोलाई एक फन्को यसको माथिबाट लाने अनि यो बिचबाट छिराउने। बिचबाट छिराउनु भयो, यो सपक्क यहाँ बसिसकेको हुनाले यसलाई पनि बिस्तारै तान्नु भयो हुन्छ। अनि यो माथिबाट छिरिसकेपछि यो तलबाट ल्याएको भाग यहाँ बचेको छ भने चाहिँ यसको मुनिपट्टिबाट यसलाई लाने। अब यसलाई टाइट गरिदिने, मिलाएर मिलाएर गर्नुहोस् न, मिलाएर गरिदिन्छु। ल हेर्नुहोस् त कस्तो राम्रो भयो।